क्षणमा प्रेस चौतारी नेपाललाई वर्तमान अवस्थामा मूल्यको पत्रकारिताको माध्यमले आम श्रमजीवी पत्रकारहरूको नेतृत्व गर्ने एउटा अगुवा र इमान्दार संस्थाको रूपमा स्थापित गर्न भूमिका निर्वाह गर्नुभएका समस्त प्रेस चौतारी नेपालका अग्रज सञ्चारकर्मी मित्रहरूप्रति आभार र कृतज्ञता जाहेर गर्दै साँच्ची नै प्रेस चौतारी नेपालले अहिले पनि समाजका यावत प्रकारका घटनाहरूलाई जनताको बिचमा लिएर जानुपर्ने वर्तमानकोले सिकाएको छ। त्यो वर्तमानले दिएको दायित्व र जिम्मेवारीलाई निष्ठापूर्ण पत्रकारिताको माध्यमले समाजको आँखा खोल्ने गरी जसरी प्रेस चौतारी नेपालसँग आबद्ध रहेका श्रमजीवी व्यावसायिक पत्रकारहरू लागिरहेका छन्, आउँदा दिनहरूमा अझ बढी सशक्त र प्रभावकारी सञ्चार माध्यमको रूपमा यहाँका सञ्चारकर्मीहरूले आफूलाई उभ्याउँदै समग्र सञ्चार क्षेत्रलाई नेतृत्व गर्न सक्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी यसका साथीहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। 21 गते, फागुन 21 गते आम नेपाली जनताले एउटा अभिमत जाहेर गर्नुपर्ने बेला आएको छ। राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वतन्त्रताको पक्षमा, पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा जनमत निर्माण गर्नुपर्ने र सबैभन्दा बढी राष्ट्रवादी शक्तिलाई शासन सत्तामा जान सक्ने अवस्था निर्माण गर्नुपर्ने दायित्व र जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमाथि नै आइपरेको हुनाले साँच्ची नै लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा र संविधानलाई जगेर्ना गर्नको निम्ति दृढताका साथ उभिएको राजनीतिक दलको पक्षमा जनमत निर्माण गर्नका निम्ति पनि आम सञ्चारकर्मी साथीहरूलाई आग्रह र निवेदन गर्दै आउँदा दिनहरूमा अझ प्रेस चौतारी नेपाललाई साँच्ची नै एउटा लोभलाग्दो संस्थाको रूपमा, लोभलाग्दो सङ्गठनको रूपमा आम सञ्चारकर्मीहरूले गर्व गर्न सक्ने खालको संस्थाको रूपमा स्थापित गर्नका निम्ति यहाँहरूबाट कुनै पनि प्रकारको कसर बाँकी राखिने छैन भन्ने विश्वास मैले लिएको छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रेस चौतारी नेपालको मूल्य र मान्यतालाई आफ्नो शिरमा राखेर पत्रकार आचार संहितालाई हरेक कार्यक्षेत्रमा जाँदाखेरि त्यसलाई मनन गरेर पत्रकारिता गर्दै अरूभन्दा हामी फरक छौँ। अरू संस्थाका पत्रकारहरूभन्दा प्रेस चौतारीमा लागेका पत्रकारहरू साँच्ची नै व्यवस्थित छन्, चरित्रवान छन् र सबैलाई नेतृत्व गर्न सक्छन् भन्ने सन्देश दिने गरी लाग्न सक्ने अवस्थाको निर्माण गर्न यहाँलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।